नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा आज हामी विशेष गरी नेपाल र त्यसै गरी चाइनासँगको द्विपक्षीय सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यसैको सन्दर्भमा के देखिएको छ भने प्रधानमन्त्रीको तत्कालै केही भ्रमण पनि हुँदैछ। यो भ्रमणलाई लिएर विभिन्न खालका टिक्का टिप्पणी पनि राजनीतिक वृत्तमा आइसकेको छ। आज हामी विशेष गरी प्रधानमन्त्रीले चीनको भ्रमण गरिरहँदाखेरि गर्नुपर्ने तयारी, एजेन्डाका विषयहरू र सँगसँगै चीन र नेपालसँग विगतका ऐतिहासिक सम्बन्धका विषयहरू र चीनबाट सिक्नुपर्ने कुराका विषयमा रहेर आज हामी यो विषयमा छलफल गर्दैछौँ।
135 बिलियन भन्दा बढीको व्यापार छ र वर्ल्डको 125 कन्ट्रीको लार्जेस्ट बिजनेस पार्टनर चाइना रहेको छ। आजको यो कार्यक्रममा वास्तवमा हामीलाई चाइनाप्रति के नलेज छ, जुन नलेज हाम्रो दिमागमा ट्रान्समिट गरेको छ सिएनएनले, बीबीसीले र वेस्टर्न न्यारेटिभ्सले। त्यसकारण चाइनाप्रतिको जुन हाम्रो अध्ययन छ त्यो पश्चिमा लेन्सबाट चाहिँ चाइनालाई हामी हेर्छौँ भने, चाइनाको कुटनीतिलाई हेर्छौँ भने हामी फेल खान्छौँ। त्यसै कारणले गर्दा कि हाम्रो जुन ऱ्यापोर्ट र रिलेसनसिप चाइनासँग हुनुपर्थ्यो त्यो अहिलेसम्म हुन सकेको छैन। यसको मूर्धन्य कारण, प्रमुख कारण के हो भने वेस्टर्न डिप्लोमेटिक न्यारेटिभबाट जुन भास निर्माण भएको छ त्यो जहिले पनि हाम्रो रिलेसन्समा हर्डल हुन्छ। कुनै इनिसिएसन हामी गर्छौँ तर हामी सोच्छौँ कि युरोपियन युनियनको धारणा के हुन्छ, अरू अरू छिमेकीको धारणा के हुन्छ, पावर ब्लक पावर हाउसको के हुन्छ, र त्यो लेन्समा चाइनासँग रिलेसन हेर्दाखेरि गर्दाखेरि के हुन्छ भने कुनै पनि प्रोजेक्ट सक्सेसफुली हामी इम्प्लिमेन्ट गर्न चाहिँ हामी फेल हुन्छौँ। त्यसकारण चाहिँ अब चाहिँ म सूत्रात्मक रूपमा चाहिँ कुरा राख्छु समयको पाबन्दीले गर्दाखेरि। चाइनाको सफलताको तीनवटा सूत्र मात्रै हामीले नेपालको सन्दर्भमा अवलम्बन गर्यो भने हाम्रो मैत्री, हाम्रो सम्बन्ध र हाम्रो राष्ट्र निर्माण अनुष्ठान चाहिँ बलियो हुन्छ। फर्स्ट चाइनाबाट सिक्नुपर्ने सूत्र चाहिँ के हो भने एकजना कोलम्बिया युनिभर्सिटीका चाइनिज प्रोफेसरले के भन्नुभएको थियो भने मलाई जीवनमा सबभन्दा ठुलो अफसोस के छ भने म कम्युनिस्ट पार्टी अफ चाइनाको सदस्य हुन सकिनँ, किनकि म दोस्रो श्रेणीको विद्यार्थी भएकोले गर्दा म प्रोफेसर भएँ, त्यसमा पनि कोलम्बिया युनिभर्सिटीको वर्ल्डको लार्जेस्ट युनिभर्सिटी, बेस्ट युनिभर्सिटीको एक नम्बर विद्यार्थी भएको भए म कम्युनिस्ट पार्टीको सदस्य हुन्थेँ चाइनामा। फर्स्ट सिक्नुपर्ने के हो भने पोलिटिक्समा उच्च कोटिको ब्रेन, हाई लेभलका ब्रेनसम्म जब कुनै पनि मुलुकमा जाँदैन भने त्यो मुलुक डेभलपमेन्ट हुन सक्दैन। अहिले चाइनाको सफलताको कारण के हो भने कम्युनिस्ट पार्टीका सदस्यहरू त्यो चाहिँ के हुन्छ भने उच्च कोटिको ब्रेन हुन्छ र जस्तो सुकै अप्ठ्यारो अवस्थामा चाहिँ चाइनालाई नेभिगेट गरेर चाहिँ अगाडि गइरहेको छ। त्यसकारण नेपालको सन्दर्भमा नेपालका पोलिटिकल पार्टीले सिक्नुपर्ने कुरा चाहिँ नम्बर 1 यो हो। नम्बर 2 कुरा चाहिँ म के कुरा राख्न चाहन्छु भने अहिलेको भूमण्डलीकरण के हो भने एउटा सिङ्गापुरको युनिभर्सिटीको विश्वविख्यात जानकार किशोर मेहबूबानीले एउटा किताब लेख्नु भएको छ एसियन मिराकल। त्यसमा उहाँको अर्को पनि प्रसिद्ध किताब छ ह्याज चाइना ओन, के चाइना विजय भइसकेको छ। त्यो दुईटै पुस्तकमा चीनको विकासको एउटा सूत्रात्मक व्याख्या गरेको छ। अहिलेको वर्ल्ड जुन छ अहिले के भन्छ भने अहिले एसियन सेन्चुरी हामी अल ओभर the वर्ल्डले रियलाइज के भइरहेको छ, अब एसियन सेन्चुरी मनाइरहेको छ हामी। र द्वितीय विश्वयुद्धपछि 1950मा जापान विकासको रूपमा गयो, 60sमा साउथ कोरिया, 70मा चाइना, 80मा चाहिँ आसियन कन्ट्रिज, 90sमा भारत। अब यो अहिले चाहिँ डेभलपमेन्टको चाहिँ जुन हुरी र बतास छ त्यहाँ हामीले कसरी ट्याप गर्न सक्ने, नेपाल जस्तो मुलुकले कसरी ट्याप गर्न सक्ने, यसको सेकेन्ड मैले पहिलो कुरा जुन उठान गरेँ त्यो नलेज, सेकेन्ड चाहिँ चाइनाको विकास स्टोरीको कारण के हो भने खुलापन, यो लिबरलाइजेसनलाई चाहिँ चाइनाले जसरी युज गरेको छ, एकातर्फ आफ्नो चिप लेबर छ भने चाइनामा 70,000 अमेरिकन कम्पनीहरू छन् भने 77,000 जापानिज कम्पनीहरू छ, एराउन्ड 80,000 युरोपियन युनियनको भन्नाले युरोपका मुलुकहरूको कम्पनी छ।
भन्नाले वर्ल्डको सबै कम्पनीको चाहिँ के छ भने हब चाइनामा छ। भन्नाले लिबरलाइजेसन र ग्लोबलाइजेसनलाई सबभन्दा प्रोपर युज गर्ने कुनै पनि मुलुक छ भने त्यो चाइना छ। अब नेपालको सन्दर्भमा यो चाइनाको सेकेन्ड एक्सपिरियन्स जुन छ ग्लोबलाइजेसनको, त्यसलाई के ट्याप गर्ने, कसरी ट्याप गर्ने, त्यसको लागि हामीले without coming under the pressure from any global power, we have to chart out our own national policy. त्यसको लागि पहिले त सम्पूर्ण पोलिटिकल पार्टिजको एउटा नेसनल भोइस हुनुपर्छ। र डिप्लोमेसी, यदुनाथ खनालले कहीँ लेख्नु भएको छ नेपालको सन्दर्भमा, "Diplomacy in Nepal has been a dumping ground where tired and untested people are assigned." हाम्रो कुटनीति चाहिँ कस्तो छ भने दलीय भागबण्डाको कारणले गर्दा यो थिङ्क ट्याङ्कको कमी, जस्तो कि अब भारतको बारेमा अध्ययन गर्ने एउटा ग्रुप, चिनको बारेमा अध्ययन गर्ने एउटा ग्रुप, अमेरिका र युरोपियन युनियनको अध्ययन गर्ने एउटा ग्रुप, पोलिटिकल पार्टिजभित्र हुनुपर्छ र हरेक पोलिटिकल पार्टिजले आफ्नो मेनिफेस्टोमा हाम्रो फरेन पोलिसी चाहिँ कस्तो हुनुपर्छ भनेर राख्नुपर्छ र जनताको घर दैलोमा डिप्लोमेसी बहस हुनुपर्छ। त्यसबाट चाहिँ के हुन्छ भने राष्ट्रिय चेतना, राष्ट्रिय चेतना अभिवृद्धि बन्छ। हामीले अहिलेसम्म के पढाएको छ भने डिप्लोमेसी भनेको भावना हो, डिप्लोमेसी भनेको आवेग हो, उद्वेग हो, संवेग हो, एउटा के हो भने संस्कृति र इतिहासको दोहोरो हो। त्यो होइन, हामीले गलत बुझ्यौँ। डिप्लोमेसी भनेको निर्मम विज्ञान हो। राष्ट्रिय हित बाहेक डिप्लोमेसीमा केही पनि हुँदैन कुनै पनि मुलुकसँग। त्यसकारण प्रत्येक पोलिटिकल पार्टीले चाहिँ के मेनिफेस्टोमा राख्नुपर्छ कि नेसनल इन्ट्रेस्टको लागि मैले कसरी निगोसिएट गर्ने, हाम्रो पार्टीले कसरी निगोसिएट गर्ने। It is also art of the negotiation, focusing on the national interest. It is not subject of emotion, feeling, cultural tie and all other things. कूटनीति चाहिँ निर्मम विज्ञान हो। र चीनको सन्दर्भमा हेर्दाखेरि चीनले यो कुरालाई चाहिँ मनन गरेको छ। भन्नाले यो सैद्धान्तिक पक्ष बाहेक मैले चाहिँ अहिले प्रधानमन्त्रीको यो विषयवस्तुबाट म like hitting the nail on the head, म विषयवस्तुमा चाहिँ केन्द्रित हुन चाहन्छु। चीनसँग सम्बन्ध विस्तार गर्नको लागि, चिनिया विकाससँग चाहिँ हामी त्यसलाई चाहिँ आत्मसात गर्नको लागि, त्यसलाई चाहिँ त्यो रेस त्यो मेन स्ट्रिममा छिर्नको लागि चाहिँ हामीले यो हाम्रो डिप्लोमेसीमा एउटा प्रयास के भने रिटेल बिजनेस चाहिँ हामी गर्छौँ, अब होलसेल बिजनेस गर्नु पर्यो। प्राइम मिनिस्टरले, कुनै पनि प्राइम मिनिस्टरले या अहिलेको प्राइम मिनिस्टरले भिजिट गर्दाखेरि एउटा नेसनल गोल चाहिँ लिनुपर्छ र 2 वर्ष 3 वर्षमा एउटा मानौँ एजुकेसनको एउटा एजुकेसन हब बनाउने नेपालमा चाइनिज एक्सपिरियन्सबाट, चाइनिज मोडलबाट एउटा एक भिजिटमा एउटै प्लान, रिटेल बिजनेस गरेर काम छैन, होलसेल बिजनेस गर्नुपर्छ। र त्यो बनाइसकेपछि चाहिँ त्यो एसिया लेभलको, वर्ल्ड लेभलको, जसले कि हाम्रो इकोनोमीलाई चाहिँ टेवा दिन सक्छ, इकोनोमीलाई चाहिँ अगाडि बढाउन सक्छ, त्यस्तो किसिमको प्रोजेक्ट, त्यसको लागि चाहिँ गृह कार्य गरेर प्रधानमन्त्री जानुपर्छ र त्यसमा चाहिँ चिनिया अनुभव, चिनिया पुँजी र चिनिया प्रविधिलाई चाहिँ लगानी गर्नुपर्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि फर्स्ट च्यालेन्ज चाहिँ हाम्रो के हो भने सिप डेभलपमेन्टको लागि जबसम्म एजुकेसनल इन्स्टिट्युसन्स कुनै पनि मुलुकमा बलियो हुँदैन, त्यो मुलुक डेभलपमेन्ट गर्न सक्दैन। प्राचीन भारतलाई हेर्दाखेरि नालन्दा हेर्छ भने औद्योगिकरण 18, 19, 20 सेन्चुरीमा ब्रिटेन बलियो भयो, त्यसको तागत के थियो भने क्याम्ब्रिज र अक्सफोर्ड थियो। आधुनिक अमेरिकाको तागत के छ? हार्वर्ड, येल, स्ट्यानफोर्ड हो। त्यस्तै चाइनाले चाहिँ के गर्यो भन्दाखेरि 1950 पछि 500 त एउटा युरोपेली बेलायतमा मात्रै 500 विद्यार्थी थियो, अमेरिकामा कति होला? पहिले विद्यार्थीहरूलाई पठाएर त्यहाँको युरोपेली सिप चाइनामा भित्रायो, त्यसपछि पुँजी, सिपपछि पुँजी र त्यसपछि चाइनिज क्लाइमेट अफ डेभलपमेन्ट। त्यसकारण नेपालको सन्दर्भमा चाहिँ के भएको छ भने 46 सालपछि हामीले के सबभन्दा चिज गरेको छ भने शैक्षिक संस्थालाई ध्वंस गरेको छ। त्रिवि लगायत अरू संस्थाहरू ध्वंस भइरहेको छ। त्यसकारण हाम्रो फर्स्ट चाइनासँग चाहिँ गृह कार्य भनौँ, चाइनासँग डिप्लोमेटिक रिलेसनमा हामी शैक्षिक संस्थालाई बलियो बनाउनुपर्छ र त्यो भएपछि स्किल्ड म्यान पावर डेभलपमेन्ट हुन्छ। अब अहिले के अरे ज्याकेट बेचेर, पार्ट्स बेचेर चाहिँ हामी धनी हुन सक्दैनौँ। अहिले नलेज सेयरिङ गर्नुपर्छ। साउदी अरेबियाले जति तेल बेचेर कमाउँछ, त्योभन्दा बढी भारतले सफ्टवेयर बेचेर कमाउँछ। अहिलेको युग त्यस्तो हो। हामी नेपालीहरू चाहिँ माइन्डको लेभलमा हाई लगाउन त्यति टाइम लाग्दैन, किनकि we are in between second largest economy of the world, and in 2030 we are going to witness India as a third largest economy of the world. We are fortunate enough to be sandwiched between the two, I mean, greater giant of the economic power of the world. त्यो आधारमा चाहिँ हाम्रो ब्रेन डेभलपमेन्ट गर्नको लागि शैक्षिक संस्थामा चाहिँ जोड दिनुपर्छ। र मलाई लाग्छ यो मञ्चको माध्यमबाट चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा एजुकेसनल स्किलसँग रिलेटेड चाइनाको जो अनुभव छ त्यसलाई पहिले ट्याप गर्नु। ठुला ठुला कुरा गरेर चाहिँ यसले काम छैन, त्यो चाहिँ अब जनताले पनि विश्वास गर्दैन, थिङ्क ट्याङ्कले पनि विश्वास गर्दैन, लगानीकर्ताले पनि विश्वास गर्दैन। त्यसकारण राजनैतिक लफाबाजीलाई हामी परित्याग गरौँ, रियलिस्टिक पोलिटिक्समा चाहिँ हामी फोकस गरौँ, नम्बर 1। नम्बर 2, हाम्रो चाइनिज एक्सपेरिमेन्टबाट र चाइनिज डिप्लोमेसीलाई चाहिँ हामीले हेर्दाखेरि एउटा व्यावहारिक पक्ष चाहिँ हामीले बुझ्नुपर्छ। चाइनासँग सम्झौता गर्ने तर ग्लोबल ल्यान्डस्केप नबुझ्ने, जस्तो कि कुनै चाइनिज कम्पनी हाइड्रोमा लगानी गरेको छ, त्यो कम्पनीले लगानी गर्दाखेरि उसको जुन टुल्स, टेक्नोलोजी, मानव पहाड फोड्न बम चाहियो, अब बम चाहिँ हामी कहाँबाट ल्याउनुपर्छ भने इन्डियाबाट ल्याउनुपर्छ, विस्फोटक पदार्थ। त्यसकारण चाहिँ डिप्लोमेटिक प्र्याक्टिस गर्दाखेरि कन्सर्न मार्केटलाई पनि देखाएर त्यो प्रोजेक्टको सस्टेनेबिलिटीलाई पनि देखाएर एउटा राजनीतिक उद्वेगमा कुनै सम्झौता र सन्धि गर्नु हुँदैन। त्यसको प्र्याक्टिबिलिटी के छ, त्यसको ल्यान्डस्केप छ, बजार कस्तो छ, एउटा गहन चिन्तन साथ हरेक छिमेकीलाई चाहिँ इन्ट्रेस्ट। अहिले त झगडा पनि हुन्छ तर व्यापारको मामलामा चाहिँ के हुन्छ भने महाशक्तिहरूको दिव्य दृष्टि चाहिँ एउटै हुन्छ, अर्जुन दृष्टि एउटै हुन्छ। त्यसकारण चाहिँ छिमेकीहरूलाई कन्फिडेन्समा लिएर चाइनिज लगानी गर्छ भने त्यसको बजार, त्यसको व्यवस्थापन, त्यसको सबै एउटा बृहत ब्रोडर पर्सपेक्टिभमा कसैले तेर्स्याउनु, कसैले जिस्काउनको लागि होइन, कसैले धम्काउनको लागि होइन, हामी आफ्नो समृद्धिको लागि कुटनीति चाहिँ परिचालित गर्नुपर्छ। र चीनसँगको सम्बन्धमा चाहिँ हामी अहिलेसम्म वास्तवमा भन्ने हो भने हामी चुकेकै छौँ, चिनिया ग्रोथसँग हामी फाइदा लिएकै छैनौँ, हामीले सुगा रटान गरेको छौँ तर हाम्रो कुटनीति चाहिँ अर्थनीतिसँग जोडिएको छैन। र यसमा चाहिँ खास गरेर राजनीतिक दलहरूको चाहिँ पूर्व तयारी देखिएको छैन, राजनीतिक दलहरू चाहिँ कुटनीतिलाई बहसको मुद्दा बनाएको छैन, भारत र चीनसँगको सम्बन्धमा चाहिँ प्रश्न छैन, खालि लबिङ, ग्रुपिङ, पावर सेयरिङ र प्रेसर ग्रुपको एक्सर्साइजले चाहिँ हाम्रो कुटनीति चाहिँ के छ भने दिग्भ्रमित रहेको छ। त्यसकारण हामी चीनसँग चाहिँ सम्बन्ध राख्दाखेरि एउटा हाम्रो regional political landscape, global political ल्यान्डस्केपले अध्ययन गरेर एकदमै धीरता र गम्भीरताका साथ चाहिँ अगाडि बढ्नुपर्छ। एन्ड यो चाहिँ in the days to come जब चीन र नेपालको चाहिँ सम्बन्ध एउटा आर्थिक लिगमा जान्छ, इकोनोमिक रोडमा जान्छ भने कुनै पनि ग्लोबल पावरले प्रेसर गरेर केही फरक पर्नेवाला छैन यदि त्यसमा प्रोडक्टिभिटी छ। किन भन्दाखेरि सबैसँग बजार छ, सबै क्रेता हुन् र इकोनोमिक ग्रोथको अगाडि कसैको केही टिक्दैन। थर्ड इम्पोर्टेन्ट कुरा चाहिँ अहिलेको सन्दर्भमा खास गरेर चिनिया ग्रोथको बारेमा चाहिँ हामी कुरा गर्दाखेरि एउटा सेक्टर जुन सेक्टरमा चाहिँ हामी ध्यान दिएको छैनौँ, त्यो सेक्टर सबभन्दा जुन अहिले चिनले खोजेकै छ त्यो चाहिँ के हो भन्दाखेरि यो कन्फ्युसियस स्कुलको छातामा अहिले चिनिया कल्चर, चिनिया फिलोसफी, चिनिया हिस्ट्री, चिनिया ज्ञान विज्ञानका विस्तार युरोप, अमेरिका सारा संसारमा भएको छ। हाम्रो पाठ्यक्रममा चाहिँ त्यसको चाहिँ चर्चा भएको छैन। हाम्रो मिडियामा पनि कन्फ्युसियसको बारेमा, कन्फ्युसियस स्कुलको छातामा जुन चिनिया संस्कृति, चिनिया विकास, चिनिया दर्शन, चिनिया सभ्यताको बारेमा त्यति कुरा भएको छैन। China is much more concerned to spread its experience and knowledge all over the world र साउथ एसियामा पर्टिकुलरली। अब भारतसँग आफ्नै किसिमको सम्बन्ध भएकोले गर्दा हाम्रो सिलेबस, हाम्रो करिकुलममा त्यति चाइनिज विकासको इन्फ्लुएन्स रहेको देखिएको छैन। त्यसकारण टुरिज्मसँग चाइनासँग कनेक्ट गर्दाखेरि, बुद्धिज्मसँग कनेक्ट गर्दाखेरि यो Chinese culture, Chinese history, Chinese philosophy, Chinese ग्रोथको बारेमा अध्ययन र अनुसन्धान चिन्तन र बहसको लागि चाहिँ हामीले चाहिँ एउटा नयाँ भनौँ न वातावरणको निर्माण गर्नुपर्छ। मिडियाको तर्फबाट पनि, पत्र I mean विभिन्न नलेज स्प्रेड सेन्टरबाट चाहिँ त्यसको लागि गर्नुपर्छ। त्यसबाट चाहिँ के हुन्छ भने हामीले आफ्नो दुईटै कल्चरको बिचमा जुन सिमिलरिटिज छ, समरूपता छ, त्यसलाई जोड्न सक्छौँ र चिनिया टुरिस्टलाई केही हदसम्म चाहिँ हामी आकर्षण गर्यो भने हाम्रो त्यसले पनि चाहिँ के हुन्छ भने हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, हाम्रो होटल, हाम्रो चाहिँ कल्चरल सेन्टरहरू, हाम्रो पुँजी निर्माण, हाम्रो पूर्वाधार निर्माणमा त्यसले चाहिँ ठुलो टेवा पर्छ। त्यो साइडमा चाहिँ हामीले चाहिँ रोडम्याप चाहिँ मलाई लाग्छ बनाउनै पर्छ। एउटा कुरा चाहिँ म लास्टमा सूत्रात्मक रूपमा यो कुरा राखिरहेको छु। इन्टरनेसनल प्र्याक्टिस डिप्लोमेसीमा कस्तो हुन्छ भन्दाखेरि चीन त 14 भन्दा बढीको छिमेकीहरूसँग it is surrounded by, कुनै पनि मुलुकसँग चीनले हेर्दाखेरि मानौ नेपाललाई हेर्दाखेरि उसले तिब्बतको ल्यान्डस्केप, तिब्बतको चस्मा लगाउँछ र तिब्बतको इन्ट्रेस्टलाई लिएर नेपाललाई हेर्छ। यो डिप्लोमेसी ट्याक्टिक्स इन्डियाको पनि छ। इन्डियाले पनि चाहिँ श्रीलङ्कालाई हेर्नु पर्यो भने तमिलनाडुलाई हेर्छ।
एउटा छोटो भनाइ राख्दाखेरि के फरक पर्यो भन्ने कुरा पनि हो। यहाँलाई फेरि पनि धन्यवाद प्रश्नको लागि। ओपिनियन हरेक विषयमा डाइभर्स हुन्छन्, आआफ्ना हुन्छन्, मेरो आफ्नो छ। उहाँले क्लियर कट रूपमा एउटा राख्नु भएको कुरा के हो भने तीनवटा शक्तिशाली राष्ट्रहरू जसले चाहिँ हाम्रो आन्तरिक मामिलामा रुचि राख्छन्, उनीहरूले नेपाललाई राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा चाहिँ कमजोर गराइराख्न चाहन्छन् भन्ने कुरा उहाँले राख्नुभयो। यो नौलो कुरा त होइन, धेरै व्यक्तिहरूले यस्ता भनाइ बेला बेलामा राख्दै गरी आउनु भएको देखेको हो मैले। अलिकति यो विषयमा पनि मैले अध्ययन गरेको आधारले मेरो विद्यावारिधि चाहिँ अमेरिका, चीन र भारतले नेपालको राजनीति र शान्ति प्रक्रियामा खेलेको भूमिकाको बारेमा थियो र धेरै भएको पनि छैन, 2 वर्ष अगाडि होइन। अलिअलि मलाई पनि त्यस्तै लाग्थ्यो, तर अध्ययन गर्दै जाँदाखेरि के लाग्यो भनेदेखि अझै एउटा कुरा त के हो भने अर्कोले तपाईँको बारेमा के सोध्छ के गर्छ भन्ने कुरा त अलिकति परको कुरा हो। तपाईँ आफू चाहिँ आफ्नो बारेमा के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण कुरा हो। तपाईँ हाम्रो राष्ट्रलाई, तपाईँ भनेको हाम्रा राजनीतिक खेलाडीहरू, हाम्रा राजनीतिक खेलाडीहरूले हाम्रो राष्ट्रलाई राजनीतिक स्थिरतातिर लानको लागि काम गरिरहनु भएको छ कि अस्थिरतातिर लानको लागि काम गरिरहनु भएको छ? हामी हाम्रो स्वार्थको लागि काम गरिरहेको छौँ कि हामी अरूको स्वार्थबाट गाइडेड? हामीले औँलो ठड्याउने अरूलाई हो कि हामीले औँलो ठड्याउने चाहिँ आफ्नालाई हो? किनभने देश बनाउँछु, नेपाल भनिसक्नुभयो यहाँले, नेपाल बनाइदिन्छु भनेर अर्को देशलाई हेर्नु बेकार छ भनेर अस्थिरताको लागि चाहिँ किन हेर्नुहुन्छ त? अन्तिर अस्थिरताको सिर्जना पनि हामीबाटै भएको छ, देश बनाउने पनि हामीले। मेरो विचारमा आजको हाम्रो छलफल कसैले देश बनाइदिन्छ कि बनाइदिन्न, अथवा मैले अघि नै त्यही भने, चीन प्रधानमन्त्री के लिएर जाने भन्दाखेरि एउटा विश्वास र सद्भाव लिएर जाने, विश्वास र सद्भाव लिएर आउने। र अहिलेको विश्व परिवेशमा विभिन्न यो रिसोर्सेसहरूको बाँडफाँडहरू यसरी भएको छ कि हाम्रो आफ्नै हामी यति धेरै चिजबिजहरू एक्सपोर्ट इम्पोर्ट गर्छौँ चाइनाबाट, भारतबाट, र थोरै मात्र हामीले चाहिँ बाहिर चाहिँ एक्सपोर्ट गरिरहेका हुन्छौँ भनेदेखि हाम्रा विभिन्न अधिकारहरू छन्। क्लाइमेट इन्जस्टिसले गर्दाखेरि पनि हाम्रो अधिकारहरू छन्। त्यही भएर कुनै देशहरूबाट हामीले सहयोग लिने भनेको त्यो कुनै भिक्षा मागेको होइन, भिख मागेको होइन, त्यो हाम्रो अधिकारको विषय पनि हो। हामी धेरै कुराहरूमा चाहिँ इन्जस्टिस, एउटा अपमान भोग्नु परेको, असमानतामा पिरोलिनु परेको कारणले गर्दाखेरि हाम्रो अधिकारको विषय पनि हुन्छ र अरू अगाडि बढिरहेका देशहरूका स्वार्थहरू, कतिपय लेजिटिमेट स्वार्थहरूलाई पुरा गरिदिँदाखेरि चाहिँ हामीले हाम्रो स्वार्थको लागि पनि त उनीहरूबाट बेनिफिटेड हुनु पर्यो। त्यो हुनाले त्यसरी चाहिँ सहयोग लिएर चाहिँ समग्र अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। फेरि पनि देशलाई कसैले बनाइदिने होइन, हामीले बनाउने हो र हामीले चाहिँ हाम्रो स्ट्रेटेजी अनुसार कोसँग चाहिँ के खालको सहयोग लिने। सहयोग त किन चीनले आफ्नो विकासको लागि सबै राष्ट्रहरूबाट सहयोग लिएछ। तपाईँले उसको प्रडक्टहरू तपाईँले किनिदिनु भएन भनेदेखि उसले कसरी चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छ? सहयोग सबैलाई, अमेरिकाको चीनलाई पनि चाहिन्छ, चीनको अमेरिकालाई पनि चाहिन्छ, सबै हामी इन्टरडिपेन्डेन्ट छौँ।
देशहरू। त्यही भएर हामीले चाहिँ हाम्रो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ ती देशहरूको रिसोर्सेसहरूलाई हाम्रो अधिकारको रूपमा पनि एक हदसम्म लिनको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ। र मागेर, मैले अघि नै भने, थुन्से बोकेर डोको बोकेर गएर ल यति मिलियन डलर ल्याउनु भएछ यसो भनेर होइन कि एउटा प्रायोरिटीको बेसिसमा स्ट्रेटेजी बनाएर अधिकारको रूपमा चाहिँ केही कुराहरू आउँछ, लिन सकिन्छ भनेदेखि हामी आफैले गर्ने हो मूलत, तर सहयोग लिनै हुन्न आजको विश्व परिवेशमा भन्ने चाहिँ मलाई लाग्दैन। कतिको जिज्ञासा भए उ गर्न सकेँ भने फेरि पनि प्रश्नको लागि चाहिँ धन्यवाद।
आजका यस महत्त्वपूर्ण कार्यक्रमका सभापति, फ्रेन्ड्स अफ क्लाउड्सका अध्यक्ष स्वगत उप्रेतीज्यू, चाइनिज मित्रद्वय, I don't know your name, so sorry. त्यसै गरी विज्ञहरू, आजका प्रस्तुतकर्ता तीनजना ख्यातिप्राप्त विज्ञहरू र यहाँ उपस्थित हुनुभएका प्रबुद्ध वर्ग, सर्वप्रथम त म यहाँहरू सबैलाई, खास गरी फ्रेन्ड्स अफ क्लाउडका अध्यक्ष लगायत कार्य समितिका मित्रहरूलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यत्रो प्रबुद्ध व्यक्तित्वहरू उपस्थिति भएको कार्यक्रममा र मुलुकको प्रधानमन्त्री यही मङ्सिर 17 गतेदेखि 21 गतेसम्म चिनको भ्रमणमा जान लाग्नुभएको पूर्व सन्ध्यामा यत्रो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो र मलाई पनि आमन्त्रण गर्नुभयो, त्यसको लागि पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। मैले यो विषयमा धेरै भन्नु केही छैन, केही भन्नु पनि पर्छ जस्तो मलाई लाग्दैन, किनभने तिनजना विज्ञहरूले इन डेप्थ र इन डिटेलमा नेपाल र चिनको सम्बन्धको विषयमा, नेपालले चिनसित एक्सपेक्ट गर्ने विषयमा र नेपाल चिनले नेपाललाई गरिरहेको सहयोग र नेपालले गर्न सक्ने सहयोगको विषयमा यति धेरै र यति रौचिलाबाट उहाँहरूले प्रकाश पार्नुभयो कि त्यसले मलाई नै पनि इन्लाइटन गर्न मद्दत पुर्याएको छ। उहाँले एकदम थोरै 10 मिनटको समय दिएको थियो, मलाई लाग्छ त्यो कम भयो जस्तो लाग्यो। त्यसमा धेरै कुरा उहाँहरूले भनिसक्नु भएको छ, मैले धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसमा त एकजना विज्ञले भन्नुभएको कुरा चाहिँ मलाई एकदमै गलत लाग्यो। प्रधानमन्त्रीले के लिएर जाने र के लिएर आउने भन्दा लामो कुरो गर्नुभन्दा प्रधानमन्त्रीले सद्भाव लिएर जाने र प्रधानमन्त्रीले सद्भाव लिएर आउने भन्ने जुन कुरो भन्नुभयो त्यो मलाई चाहिँ एकदमै गलत लाग्यो। त्यो त हुनै हो, त्यसमा त कुनै दुई मत हुने प्रश्न रहेन। तर त्यो सँगसँगै स्वाभाविक रूपले हामी विश्वकै दोस्रो अर्थतन्त्र भएको मुलुक र पहिलो अर्थतन्त्र यो डिकेडभित्र हुन्छ भनेर प्रोजेक्ट गरिएको मुलुक, त्यो मुलुकमा फेरि हाम्रो इमिडिएट छिमेकी मुलुकमा हाम्रो प्रधानमन्त्री जाँदै हुँदाखेरिको क्रममा स्वाभाविक रूपले हाम्रो एक्सपेक्टेसन हुनु स्वाभाविक हो। अहिले बाहिर आइरहेको मिडियामा जुन रूपले आइरहेछ त्यसमा के आइरहेछ भने यो उस पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लिएको ऋण मिनार गर्नुपर्छ भन्ने प्रायोरिटीमा पर्नुपर्छ र त्यो सरकारले प्रायोरिटीमा राखेको छ भन्ने चर्चामा आइरहेछ। मलाई आफ्नो व्यक्तिगत रूपले लाग्दाखेरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मैले यो भन्नुहुन्छ कि हुन्न थाहा छैन, तर यो प्रायोरिटीमा पर्नु पऱ्यो। हामी र हाम्रो डिप्लोमेसी र हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो के ल्याकिङ छ भने एउटा त हाम्रो होमवर्कको ल्याकिङ छ, अर्को प्रायोरिटीमा हामी कन्फ्युज छौँ। हाम्रो प्रायोरिटी जहिले पनि कन्फ्युज हुन्छ। यो दुईवटा कुरामा चाहिँ जुन तालमेल मिल्नुपर्ने त्यो तालमेल मिलिरहेको जस्तो मलाई लाग्दैन। अघि पनि यहाँ विज्ञहरूले भन्नुभयो, हामीले इन्स्टिट्युसनलाइज गरेनौँ र इन्स्टिट्युसनल मेमोरीलाई र इन्स्टिट्युसनल होमवर्क हामीले प्रायोरिटी दिएनौँ, त्यसमा बढी हामीले होमवर्क। अहिले पनि हेर्दाखेरि अब मलाई थाहा छैन, तर यसो हामीले बाहिर हेर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ हामी फोकस हुनुपर्ने हो, जुन किसिमको होमवर्क हुनुपर्ने, त्यो अझ भइरहेको छैन कि जस्तो देखिन्छ। अघि खूब ठुलो हुन्छ कि भनेर। र यो कार्यक्रमले मलाई लाग्छ यो पूर्व सन्ध्यामा र यो प्राइम मिनिस्टरको भिजिटलाई यसले पक्कै पनि मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। जहाँसम्म चीन र नेपालको सम्बन्धको विषय छ, मलाई लाग्छ चीन र नेपालको बिचमा यत्रो लामो हाम्रो सम्बन्ध छ, अर्नीकोदेखिको सम्बन्ध, भृकुटीदेखिको सम्बन्ध अथवा मेबी त्योभन्दा पनि अगाडिदेखिको हाम्रो सम्बन्ध, यत्रो लामो सम्बन्धको इतिहासको क्रममा पनि सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने हाम्रो कहिले असमझदारी भएन, कहिले अविश्वास भएन, कहिले समस्या भएन, कहिले नेपाल र चीन बिचमा प्रब्लम भयो भनेर हामी कहिले सुन्नु परेन। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो मलाई लाग्छ। र चिनले दिएको सहयोगको कुरा गर्नुहुन्छ भने थुप्रै सहयोग चिनले गरेको छ। धेरै सहयोगको कुरा म गर्दिनँ, तर सिग्निफिकेन्ट ल्यान्डमार्क सहयोग भनेको अर्नीको राजमार्गको निर्माण, त्यो सामान्य सहयोग थिएन। त्यसले थुप्रै कुराहरूलाई हाम्रो नेपालको राजनीतिलाई, हाम्रो मुलुकको चाहिँ हाम्रो स्ट्याटसलाई, हाम्रो नेसनल स्ट्याटसलाई पनि इन्टरनेसनल एक्सपोज गर्न पनि त्यसले धेरै हाम्रो यो जियो पोलिटिक्सलाई पनि ब्यालेन्स गर्न त्यसले धेरै ठुलो भूमिका खेल्यो। त्यो सँगसँगै पृथ्वी राजमार्गको निर्माणले हाम्रो कनेक्टिभिटीलाई, हाम्रो त्यो एरियाको चाहिँ डेभलपमेन्टलाई कत्रो ठुलो भूमिका खेल्यो। त्यो सँगसँगै थुप्रै अरू फ्याक्ट्रीहरू जुन अहिले हामीसित छैन, बाँसबारी छाला जुत्ता कारखाना, भृकुटी कागज कारखाना, लुम्बिनी चिनी कारखाना लगायत थुप्रै कारखानाहरू जुन चाहिँ प्रत्यक्ष हाम्रो रोजगारीसित सम्बन्धित, हाम्रो आफ्नो सेल्फ रिलायन्ट हुनलाई चाहिँ मद्दत पुर्याउने जुन कलखाना कारखानाहरू चिनले निर्माण गरिदिएको थियो, त्यो अत्यन्त सकारात्मक पक्ष थियो। त्यसकारण अहिले अब हामी प्रधानमन्त्री जानुहुँदैछ भन्दा सबभन्दा पहिलो कुरा चाहिँ चीनको राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा हुँदाखेरि महत्त्वपूर्ण समझदारीहरू भएको छ, सन्धिहरू भएको छ। त्यसको कार्यान्वयन किन भइरहेको छैन र त्यसको कार्यान्वयनलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ मलाई जस्तो मलाई लाग्छ। त्यो भएका सन्धि समझदारीको कार्यान्वयन मात्रै भयो भने पनि धेरै ठुलो उपलब्धि हुन्छ। हाम्रो इकोनोमीलाई पनि, हाम्रो डेभलपमेन्टलाई पनि धेरै ठुलो त्यसले चाहिँ मद्दत पुऱ्याउँछ र त्यसप्रति चाहिँ बढी फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो दुर्भाग्य के छ भने परराष्ट्र नीतिमा हाम्रो साझा समझदारी छैन। स्टिल यो चाहिँ this is fact, यो सत्य हो। र हामी सरकारमा हुँदाखेरिको हाम्रो एउटा दृष्टिकोण हुन्छ परराष्ट्र मामलामा, र सरकारबाट बाहिर भएपछि हाम्रो राजनीतिक दलको अर्को दृष्टिकोण हुन्छ। त्यो वास्तवमा अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। त्यसले गर्दाखेरि पनि हाम्रो डिप्लोमेटिक रिलेसन र हाम्रो विश्वसनीयतालाई असर पुगिरहेको छ जस्तो मलाई लाग्छ। जे होस्, यो धेरै कुरा मैले यहाँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। उहाँले धेरै कुरा भनिसक्नु भएको छ। यहाँहरू पनि थुप्रै विज्ञहरू हुनुहुन्छ। नेपाल र चीनको सम्बन्धको विषयमा मैले धेरै चर्चा गर्नु पर्दैन होला। र फेरि पनि म कुनै पटक लामो नगरिकन र अन्त्यमा हाम्रो कमला महर्जन, मैले कल्पनालाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँले नेपाल र चीन दुवै साइडबाट त्यो पनि दुई महिनाको बच्चालाई छोडेर त्यत्रो माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र पुनः एकपटक यो फ्रेन्ड्स अफ क्लाउड र त्यसका अध्यक्ष सुमित उप्रेतीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तिनैजना विज्ञहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रस्तुतिले म आफैले पनि, मेरो आफैलेको पनि ज्ञान अभिवृद्धि गर्न मद्दत पुग्यो। त्यसको लागि उहाँलाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ शेष गर्छु। धन्यवाद। Thank you.
हजुर, पक्कै पनि हाम्रा विशिष्ट व्यक्तित्वहरूले नेपाल लगायतका विभिन्न क्षेत्रमा जुन भ्रमण गरिरहँदाखेरि त्यो भ्रमणपछि टिक्का टिप्पणी हुने गरेको छ।
विशिष्ट व्यक्तित्वहरू लगायतका प्रधानमन्त्रीज्यूले जुन भ्रमण गर्नुहुन्छ, त्यो भ्रमणपछि नेपालले के ल्यायो त, त्यसका उपलब्धिहरू के भए त, नतिजामा हामी खोज्ने गर्छौँ। तर त्यसको लागि तयारी पर्याप्त मात्रामा हुँदैन र भ्रमणलाई विभिन्न एङ्गलबाट टिक्का टिप्पणी गरिरहँदाखेरि भ्रमण असफल भयो भन्ने खालको पनि कुराहरू आइरहेका छन्। हामीले कुनै छिमेकी देशमा भ्रमण गर्न जाँदैछौँ भने त्यसका लागि चाहिने कुराहरू, तयारीका कुराहरू, राजनीतिक, आर्थिक, अहिले मुलुक आर्थिक स्थितिमा जर्जर अवस्थामा पुगेको छ। यो जर्जर स्थितिलाई छिमेकी देशबाट कसरी हामीले सहयोगको सापट लिन सक्छौँ र विगतमा भएका सहमति, सहकारी सम्झौताहरू, कार्यक्रमहरू के कति कार्यान्वयन भए त्यो पाटोलाई केलाउँदै पनि टेबल टक गरेर वार्तालाई सफल बनाउने अनि भ्रमणलाई सफलता नजिक पुर्याउनको लागि चाहिँ हामीले यी यस्ता विषयमा चनाखो हुन सक्यौँ भने नेपालले आफ्ना छिमेकी देशहरूबाट भरपूर रूपमा सहयोग र सफलता प्राप्त गर्न सक्छ र अन्य देशसँगै विकास र समृद्धिको फड्को मार्न सक्छ भन्ने देखिएको छ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी, माउन्टेन टेलिभिजन। नमस्ते।